के गर्दै हो? हो केटाकेटीहरू, राम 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 राम। के रे, के भनेको काले, के भनेको? समीक्षा यहाँ हेर। ओइ के छ काले, के छ? डन हेर्नु त, डन हेर्नु र। हाई भन, हेलो भन, हाई भन नानी, नमस्ते भन सबैलाई, नमस्ते भन। कति राम्रो देखेछ है आमा, इसालाई कति राम्रो देखेको। हाई भन ल नानीलाई, हाई भन त, हाई भन न, हाई भन, सबैलाई बुने हाई, हाई भन नानी, हाई नमस्ते भन काले, हाई नमस्ते भन त,
ल विवेकले, विवेक नमस्ते।
हाई भन ल, नमस्ते भन दर्शन, नमस्ते भन।
नमस्ते।
दर्शन नमस्ते भन।
यस्तो
मेरो नाम समीक्षा हो भन न, बाबा नमस्ते भन, विवेक, ए काले यहाँ आइज, खै भन्छ विवेक नमस्ते भन, नमस्ते भन, नमस्ते भन, मेरो नाम विवेक हो भन, विवेक फाल हो मेरो नाम भन न।
बाबा नमस्ते। यहाँ छ विवेक, ऊ विवेक जो
छिटो। के भयो आँखामा?
त्यस्तो खेलाउन
तेरो नाम के हो? सुनिल आँखा फुल्ने है तेरो त, सुन्ने है, के भएको?
अघि न के भएको के आइसलु काटु क्या।
ए ल ल बाई गर ल, सबले बाई भन ल, बाई, बाई भन है, सबले बाई भन। ए केटाकेटीहरू पुरा रमाइलो गरिराख्ने बाटोमा बुढाबुढीहरू। हेलो एभ्री वान, दर्शन नमस्ते, दर्शन नमस्ते। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि एकदमै गुड छु, फाइन छु होइन, ठिक पनि छु है। र अहिले चाहिँ 12 बजेर 35 मिनट गएको छ होइन, एकदम चर्को घाम लागेको छ। र म चाहिँ आजै यो बोकेर चाहिँ खोलामा जाँदैछु है। र सरर लाएर देख्न सक्नुहुन्छ हजुरले, यसरी सरर लाएर एकदम हरियाली भ्यू छ, एकदम एकदम जङ्गल चाहिँ हरियाली छ, एकदम सुन्दर छ होइन। यदि होइन तपाईँ हाम्रो जिन्दगी पनि यसरी नै हरियाली भइदिएको भए, यसरी नै सुन्दर भइदिएको भए एकदम बबाल हुन्थ्यो होला होइन। र आज चाहिँ कहाँ जाँदैछु अब यो देखेपछि तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला होइन। हामी चाहिँ अब खोलामा जाँदैछौँ होइन, माछा मार्नको लागि जाँदैछौँ। को को जाँदैछौँ भन्दाखेरिमा अब भान्जा गइसकेको रहेछ। म चाहिँ खाना खाँदा यताउति गर्दाखेरि बिहानमा फेरि काममा गएको थिएँ म होइन। अनि काममा गएर अनि खाना खाएर यताउति गर्दाखेरि अलिक ढिलो भयो कि, अनि गम भान्जाले चाहिँ अब छोडेर गइसक्नु भएछ। अनि नानीहरू चाहिँ अगाडि गइसकेको रहेछ होइन। नानीहरूले अब बोलाएर चाहिँ भान्जा गएको रहेछ। अनि म पनि जान्छु भनेर चाहिँ अनि म पनि अब निस्किएर अब यता आइसकेको छु खोलातिर। तर धेरै माथि रहेछ है। अब हेरौँ अब माछा कतिको पाइन्छ। माछा चाहिँ कसरी मारिन्छ भन्दाखेरिमा यसले पनि मारिन्छ, तर यसले मार्दाखेरि बहुत समय लाग्छ होइन। खासै सित्तीमित्ती हान्न पाइन्न कि माछा भाग्छ होइन, चलाक छ, एकदम चलाखी छ, खासै पाइन्न। र नानीहरूले चाहिँ विष लिएर गएको रहेछ। विष भनेको चाहिँ के यो जङ्गलको जडीबुटी यो हुन्छ नि, रुखहरूको बोक्राहरू हुन्छ क्या, औषधि जस्तो दबाई माछाहरूलाई यसो अलिअलि रमझम रमझम पार्ने खालको होइन। अब हुन्छ नि केटाहरूलाई यसो रक्सी दारू पानी खाएपछि रमझम रमझम पार्ने त्यस्तै खालको अब पाइने रहेछ कि एउटा जडीबुटी पाइने रहेछ। त्यो जडीबुटी चाहिँ टक्क कुटेर हुन्छ कि अब त्यसलाई ठटाएर हुन्छ कि होइन, के गरेर हुन्छ। अब खोलामा हालेपछि अलिअलि यसो चलाएपछि त्यसले चाहिँ अलिअलि माछालाई अलि असर पार्ने रहेछ, आँखाहरू पिरो बनाउने रहेछ। अनि आँखा पिरो भइसकेपछि त अब माछा के अरे हुन्छ नि अब बस्न सक्दैन नि त भित्र होइन। अनि माथि माथि उठ्ने रहेछ क्या, त्यो पानीको माथि माथि टाउको निकाल्ने रहेछ कहिले कसो, अनि कोही चाहिँ ढल्ने रहेछ है, त्यस्तो पनि हुँदो रहेछ। पहिला पनि हालेको थियो र आज पनि जाँदैछौँ भन्दाखेरिमा पनि भान्जाहरू अगाडि गइसक्नु भयो र म पनि जाँदैछु है। लास्टसम्म भिडियो हेर्नु होला होइन, भिडियो हेर्दै गर्नु, मजाले हेर्दै गर्नु। यस्तै छ है बाटो चाहिँ। म चाहिँ पारीतिर आइसकेँ, खोला कटिसक्यो एउटा खोला, र यो खोलाको यता मासतिर रहेछ हालेको चाहिँ एकदम हरियाली मकै देख्न सक्नुहुन्छ है। जताततै जङ्गलै जङ्गल छ है हाम्रो घर भन्नाले पनि हाम्रो गाउँ चाहिँ जताततै जङ्गलै जङ्गल छ, वरिपरि पुरै जङ्गलै जङ्गल छ। तर जे होस् सुन्दर छ जे होस् होइन।
बस्नको लागि एकदम सुनसान छ। अब हुन्छ नि धुलो धुलो धुवाहरू छैन है, एकदम हावापानी मिठो छ है। त्यही हो, नेचुरल हावा खान पाइयो, पानी एकदम मुहानको पानी खान पाइयो, चिसो पानी है। त्यही हो, सबैजनाले मेरो भिडियो हेरेर माया गरिदिनु होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। सरलारी देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा भ्यू, ए आनन्दको भ्यू छ, जङ्गलै जङ्गल छ यार। तपाईँहरूलाई लाग्न सक्छ होइन, पुरै जङ्गलै जङ्गल छ त यार। यहाँनिर त अब बाघहरू पाइन्छ होला है, हुन्छ नि, बाघ चितुवा भालुहरू हुन्छ होला, डराउनु दिन्छ होला होइन। एक्लै हिँडिरहेको छ यस्तो जङ्गलमा, डर लाग्दैन भन्ने खालको सोच गर्नुभएको छ होला। तर तपाईँको सोच एकदमै गलत रहेको छ यहाँनिर। यता चाहिँ अब बाघ भालु चाहिँ खासै आएको छैन अहिलेसम्म। त्यो हुन्छ नि अब मृगहरू कहिले कसो देखिन्छ भेटिन्छ, खेततिर आएको देखिन्छ। त्यही हो है। Okay, keep watching. है तेरिका यार, थाकियो थाकियो थाकियो, अझै भेट भएको छैन है म चाहिँ, अझै भेट भएको छैन मेरो चाहिँ भान्जाहरू नानीहरूसँग। यो घरमा आएको छु म। कुलदाईले हेर्दै हुनुहुन्छ भने यो घर चाहिँ कुलदाईको है। हेरौँ यो घरमा को को हुनुहुन्छ। नानी हाई भनिदियो। ए पप्पे आइज। ए तगडा रहेछ कुलदाईको छोरीहरू है। नमस्ते भन्नु बाबालाई।
नमस्ते।
बाबालाई। ए विशाल नमस्ते। ल म चाहिँ यहाँ यो कुकुर खतरा रहेछ यार। ल ओके ओके ओके। थत्तेरिका वाउ। ल है, यहाँ चाहिँ पुरै अर्ग्यानिक पुल रहेछ यी, टक्क लाएर सर अर्ग्यानिक पुल। थेत यस्तो हेर्नु त, कसम डरै लाग्ने छ नि है, डरै लाग्ने छ, डरै लाग्ने छ यार। एक्लै छु म, एक्लै, अझै पनि भेटेको छैन मैले भान्जा र नानीहरूलाई। पसिना आइसक्यो। ओहो माछा माछा छ कि नै माछा? ऊ छ यार, हिँडिरहेको छ माछा। खोइ सब भागिसक्यो भित्र। ए चलाक छ नि एकदम चलाखी, चतुर छ चतुर, पसिहाल्छ ढुङ्गामा। यदि मेरो गाउँको होइन दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने भिडियो, उहाँहरूलाई अब हुन्छ नि मनमा अब एकदम खुल्लुली भएको होला होइन, कहाँनिरको होला यो भिडियो, कुन खोला होला होइन, कुन खोलामा गएर भिडियो बनाइरहेको छ यसले भन्ने खालको एउटा मनमा जिज्ञासा होइन, खुल्लुली भइरहेको होला होइन। उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, यो खोला चाहिँ रुम्बा खोला हो होइन। अब नचिन्ने मान्छेलाई त अब रुम्बा खोला भनेको कहाँ हो होइन, के हो थाहा भएन, तर मेरो गाउँकोलाई चाहिँ थाहा छ नि त, रुम्बा खोला भन्ने चाहिँ यो हो होइन। र यो चाहिँ यो कुलो चाहिँ यदि उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ, भीमबहादुर खड्काले हेर्दै हुनुहुन्छ भने यो कुलो चाहिँ तपाईँको है, तपाईँको खेतमा लाने कुलो हो यो। त्यो डर लाग्ने छ फेरि। ल यस्तो छ पुरै, कोही छैन के, एक्लै छु म बिचमा। अनि कहाँ छ हो र यार हालेको? ओ त्यो डर लाग्ने छ जङ्गल पनि पुरै झाडी झाडी छ, पसिनै छुट्यो अहिले त। ल है ल है ल है ल है ल है, भिडियो हेर्नु है, भिडियो हेर्न नछोड्नु होला है, भिडियो चाहिँ हेर्न नछोड्नु होला अहिले। माया कसम यत्रो यत्रो माछा समात्ने हामीले, यत्रो यत्रो। ओ पसिनै छुटेको नै पसिनै। अब मैले भेटिसकेँ।
यत्रो माथि यार त। ल उहाँहरूलाई भेटेछु मैले, भेटेछु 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 भेटेछु। ल यो बिस भनेको यो टक्क लगाएर हालिसकेको रहेछ, टन्नै रहेछ त। ओ माछा खोइ खोइ लगाएपछि देख्न सक्नुहुन्छ यत्रो माछा। ओ my God, नानी हेलो, ए नानी हाई भनिदियो। र यहाँ सबैजना हुनुहुन्छ हौ सबै, म यहाँ माछा। ल सबैजना यहीँ हुनुहुन्छ है। फाइनल्ली म चाहिँ आइपुगेँ। सबैजना लास्टसम्म भिडियो हेर्नु है, मजाले भिडियो हेर्नु है, एकदम मजाले, एकदम रमाइलो छ, रमाइलो माछा मार्न बवाल भएर है। खोइ नानी, ल यसरी हालिन्छ यी बिस। ल हया, यो चाहिँ अर्ग्यानिक बिस हो होइन। यतै यही वरिपरि गाउँ ए कि यही वरिपरि जङ्गलको जडीबुटी एकदम अर्ग्यानिक बिस। भान्जा यी फाइनल्ली भान्जाले मलाई छोडेर आएको ठिकै छ होइन। हाम्रो भीम खड्काजी हजुरले यता प्रत्यक्ष रूपमा अब हजुरको बहिनी ए हजुरको मम्मीलाई हेर्न सक्नुहुन्छ है। बिस ल के को बिस हो भान्जा यो?
यो खै ग्याङसिङ हो के भन्छ कि खै फर्स्ट मिलाउने।
के भन्छ त्यसलाई? चिलाउने, चिलाउने। यो चाहिँ चिलाउने रुखको चाहिँ बोक्रा रहेछ होइन। यसलाई चाहिँ माछा चाहिँ एकदम मार्छ क्या। त पसिना छुटेको, ठ्याक पसिना आयो अरे डेन्जर। ल यो पसिना कहाँ माछा खान सजिलो छ र होइन भान्जा? माछा खान सजिलो छ र? छैन है, छैन, माछा खान सजिलो छैन, छैन छैन, माछा खान सजिलो छैन है। फेरि छुएको माछा ल भ्याएछ है भाइ। नानी ए ए हाई हाई भन, हाई भन। ए टल्क्या घामले। आज चाहिँ माछा मार्ने भन्दा पनि भिडियो बनाउने होला जस्तो छ।
यता युट्युबको मालिकले यता बिस घोच्दैछ। हजुर दुई दुईवटा हातले हो, खतरा यार, खतरा दिनुभएको छ कि। ल त्यो गरेपछि त केही न केही हुन्छ है।
हुन्छ नि आज माछा खाने हो के?
ए बिल्कुल बिल्कुल
एउटा त कटले माछा ठुलै समाटेछ यार, ठुलै हो।
हो। अस्ति तुपर भाइले समात्यो त्योभन्दा ठुलो त
कतिको छ र यहाँ माछा?
खै मलाई के थाहा, अस्ति त खासै देखिएन के अरे।
ए माछा मार्ने सुरु गरिसक्यो है हामीले। यहाँ जाल थापेछौँ हामी होइन।
8 रुपियाँ 8 रुपियाँ
खोइ ल एउटा परेको रहेछ सानो होइन, मार्यो त्यो बच्चा पनि भान्जा फेरि
1 किलोको माछा तर सिस्किन यो राम्रो
लास्टै छोटो छोटो छ क्या तपाईँको तार है।
त्यो अलिक मिलेको छैन कि। म परिसर कहाँ थियो होला कि बुढो अघि बुढो हो कि
यो ठुलो चाहिँ ऊ भान्जा, यो ठुलो यो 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 हान्नु न,
त्यो त जाला परेको नि।
हेर्नु यता त पुरै उस भइसक्यो कि भान्जा यार।
के
खोइ
कत्रो ठुलो मारेँ मैले।
कटले माछा खोइ भान्जा कत्रो परे परेको तर माछा यहाँ चाहिँ
ऊ बुढो नि क्या हो कुनामा।
खोइ हान्नु नि त,
ऊ यहाँ पनि परेको रहेछ, माछा त परेको रहेछ है।
माछा त परे यहाँ त।
ऊ त्यहाँ कुनामा छ क्या
ल बिटिन त लानु यो लामो छ।
बुढो त सोच्ने काम छैन त्यो यार।
ल कतिको हाल्दो रहेछ,
ठुला ए माथि मरेको मरेन, मारेन यार।
मारेन
खान राम्रो मिलेन कि।
तेरी। तपाईँ सिकारी नै छ भनेपछि एकदम बढिया बढिया छ।
यो त म मारिसकेँ मैले यसको उयो पनि
ल यसको डेट गइसक्यो, मैले नि मारेको छु नि फेरि। सानो हो मेरो त,
ल।
सानो सानो छ क्या माछा पनि यहाँ।
ऊ बुढो यहाँ छ।
ए पर्यो पर्यो
सोफा चाख्नु पर्ने हो उता गयो यार।
ठुलो छ, ठुलो छ।
ठुलो ठुलो चाहिँ थियो क्या। एकछिन एकछिन
एउटै कति त
एउटा छ क्या
खत्तिर्का यार,
यहाँ त बस्थ्यो मजाले झन्।
हेर्नु त उता
एकछिन एकछिन आउँदो रहेछ। आँखा पऱ्यो नि त्यस्तो।
अत्तिकै निस्किनु पर्ने है।
ए यता जालमा आयो, जालमा आयो, एकछिन
अझ
जाल अल्छी कि यता। छ्या
ए परे छैन क्या के भयो भएको भए त परिसक्थ्यो मान्छे।
यो ठुलो एउटा हो कि
ए उयो माछा, बुदुना माछा, कत्ले माछा सबै छ यहाँ। के छ त्यहाँ? निकाल्नु नि त्यहाँको माछा निकाल्नु न ल। परेछ यार।
कोही त मरेको रहेनछ राम्रो नि,
ल त्यो अघि अघि भर्खर परेको हो कि त्यो नि।
नमरेको
त्यहाँ घोच्दाखेरि खतरा निस्केको थियो नि यता कुनामा छ समयले तिन चारवटा निस्किने, तर यता माथि जाने के। तर आज माछा खासै पारा लाएन है आजको माछा चाहिँ।
पार लाग्दैन।
के भन्नु ठाउँमा त्यहाँ झरे माछा सबै
अर्को झरे।
हो। त्यहाँ कुनामा छ एउटा, त्यो कुना हो, त्यो चाहिँ त्यो कुना हो।
अँ त्यो थियो। अघि मैले कोचक पारिदिएको त
त्यो सानो पनि पर्ने रहेछ है। जाल त निकाल्ने मान्छे
जाल निकालेर यतातिर थाप्नु पऱ्यो, यतातिर टाढा हो कि मेन कुलो पनि बिगाऱ्यो।
त्यो भयो, हात पनि यस्तो भयो यार मेरो त्यो नि। आज फेरि यहाँ छ्याप्पे अरे यार। केटोले सङ्घर्ष गरे सङ्घर्ष गरे, माछा पनि, माछा चाहिँ यति पाएपछि यसले यहाँ आई सङ्घर्ष पनि गरे होइन।
मऱ्यो। यहाँ थियो एउटा, यहाँ कहाँ गयो यार?
कहाँ भन्नुहोस्,
ठुलो थियो यार।
ठुलो छ ल, समातेर देखा मलाई।
यता गयो एउटा, यता आउँछ कि अहिले।
एउटा दुइटा निस्कियो कि कटाएको धन मार्छ क्या?
खोइ त देखेँ नि, मारिस। ल
कता गयो यार? मार्ने नसोमे यता
अन्त उता गयो, उता गयो यार,
उहाँ के गए
गयो कहाँ गयो?
यार, त्यता तलतिर गयो क्या यार। ल गाइस, ल माछा है, माछा माछा।
अहिले छुने गाह्रो भयो, गाह्रो भएको बेलामा
ओ यो चाहिँ छ कि बब्बाल कटले माछा। त्यहाँको हाम्रो नानी पनि। ए देवराजा, पक्कै पनि हजुरले अहिले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ होला होइन? मेरो भिडियो हेर्दै हुनुहुन्छ होला है। भिडियोमा चाहिँ अब आफ्नै बुढीलाई हेर्दै हुनुहुन्छ। कटले माछा।
हाल्ने हो खै
हजुर
ल
माछा, आजको माछा, माछा भनेको गङ्गटा पनि अच्छा रहेछ है कटले माछा। ए
छ कि अघि छोपेको कि जालमा पारेको कि यो
त्यो गङ्गटा भयो क्या के भन्दा क्या।
खै अरू छैन यति छ।
ल गाइज, ल है, ल है, अर्ग्यानिक चिज, अर्ग्यानिक जङ्गलमा, एकदम जङ्गलमा फल्ने एकदम अर्ग्यानिक चिज है। केही गर्न नपर्ने होइन, दुःख गर्न नपर्ने, एकदम पुरै फ्रीमा खान पाउने अर्ग्यानिक चिज है। ऐसालु, ऐसालु होइन? माछा खोज्न आएको, अनि माछा खोजेर चाहिँ म घरतिर फर्किँदैछु। र आजको माछा चाहिँ यहाँ छ है, आजको माछा। ए गङ्गटा देखेँ क्या यार। ल यो चाहिँ आजको माछा होइन। र घरतिर फर्किँदै गर्दाखेरि बाटोमा चाहिँ यो अर्ग्यानिक चिज भेट्यो है, र ऐसालु भेट्यो होइन। र हजुरहरूले सबैजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ होला, लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि एकदमै big thank you so much भन्न चाहन्छु होइन सबैजनालाई। र भिडियो हेरिसकेपछि सबैजनाले लाइक, सेयर, कमेन्ट अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। र मेरो भिडियो चाहिँ आजको चाहिँ यति नै, लास्ट भिडियो यति नै। ओके।
जागे सोए मुझ में, मेरी रातें और मेरे दिन सारे खोए उसमें।